सम्पूर्ण साथीहरूमा नमस्कार। आज हामी नेपालको शैक्षिक इतिहासको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनु होला। कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गरिदिनु होला है। नेपालको शैक्षिक इतिहास, नेपालको शैक्षिक इतिहास योबाट सोध्न सक्ने सम्पूर्ण प्रश्न उत्तर मैले राखिदिनेछु। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनु होला है। प्रश्न नम्बर 1, प्राचीनकालीन नेपाली शिक्षा कहिलेबाट सुरु भयो भन्छ है। प्रश्न नम्बर 1 मा प्राचीनकालीन नेपाली शिक्षाको थालनी कहिलेबाट भयो भनेर सोध्यो भने यसको सही जवाब 1903 भन्दा अगाडि, 1903 भन्दा अगाडि है। प्राचीनकालीन नेपाली शिक्षाको थालनी कहिलेबाट भयो भन्दा 1903 भन्दा अगाडि। प्राचीन नेपाली शिक्षाको पद्धति के के थियो? प्राचीनकालीन समयमा नेपाली शिक्षाको पद्धति एउटा सूत्र छ, ऋषि गुपिरा, ऋषि गुपिरा भन्ने सूत्र सम्झिनु है। प्राचीनकालीन समयमा नेपाली शिक्षाको पद्धति कस्तो थियो भन्दा एकमा छ ऋषि भन्दा बित्तिकै ऋषिकुल, ऋषिकुल। दुई नम्बरमा छ गु भन्दा बित्तिकै गुरुकुल, गुरुकुल। तीन नम्बरमा पी भनेको चाहिँ पितृकुल है, पी भन्दा बित्तिकै छ पितृकुल। रा भनेको के हो भन्दा राजकुल हो। नेपालमा चाहिँ के भएको रहेछ भन्दा प्राचीन समयमा नेपाली शिक्षाको पद्धति कति तरिकाले भन्दा 1 2 3 4, चार तरिकाले हुँदो रहेछ। ऋषि गुपिरा, यो सूत्र सम्झिनुहोस्, ऋषि गुपिरा है। ऋषि भनेको ऋषिकुल, गु भनेको चाहिँ गुरुकुल, पी भनेको चाहिँ पितृकुल अनि रा भनेको चाहिँ राजकुल। यो चार तरिकाले नेपालमा चाहिँ शिक्षा दिइन्थ्यो है त। प्रश्न नम्बर 3, संस्कृत शिक्षा कुन धर्मबाट अनुप्राणित भएको हो? संस्कृत शिक्षा कुन धर्मबाट अनुप्राणित भएको हो, यो सोध्न सक्छ है। संस्कृत शिक्षा कुन धर्मबाट अनुप्राणित भएको हो भनेर सोध्यो भने सूत्र सम्झिनुहोस्, सबै भनेर सम्झिनुहोस् है। संस्कृत शिक्षा केबाट? संस्कृत शिक्षा केबाट? वैदिक धर्मबाट है, वैदिक धर्मबाट अनुप्राणित भएको थियो। सबै भनेर सम्झेपछि हामीले सजिलोसँग सम्झिन सक्छौँ। सबै संस्कृत शिक्षा कुन धर्मबाट भन्दा वैदिक धर्मबाट अनुप्राणित भएको थियो है, अनुप्राणित भएको थियो। तपाईँले सम्झिन सक्छ, सबै भनेर सम्झिनुहोस्। अर्को चाहिँ हामीले ऋषि गुपिरा भनेर सम्झेका छौँ। प्राचीनकालीन समयमा नेपाली शिक्षाको पद्धति कस्तो थियो? ऋषिकुल थियो, गुरुकुल थियो, पितृकुल थियो र राजकुल थियो। प्राचीनकालीन समयमा शिक्षाको थालनी कहिलेबाट भयो भन्दा 1903बाट भएको थियो। अर्को भेरी भेरी इम्पोर्टेन्ट छ प्रश्न तपाईँलाई यो, संस्कृत शिक्षाको केन्द्र कहाँ छ भनेर सोध्न सक्छ। संस्कृत शिक्षाको केन्द्र संस्कृत शिक्षाको केन्द्र कहाँ रहेको थियो भनेर सोध्यो भने तपाईँलाई सजिलो छ, भोजपुरको दिङ्ला है, भोजपुरको दिङ्ला है संस्कृत शिक्षाको केन्द्र। सकेभोधि भनेर सम्झिन सकिन्छ। संस्कृत शिक्षाको केन्द्र भोजपुरको दिङ्ला है। हामीले सबै भनेर जानेका थियौँ। सबै भनेको चाहिँ संस्कृत शिक्षा कुन धर्मबाट आएको थियो? सबै वै भनेको चाहिँ वैदिक धर्मबाट आएको थियो। यसरी हामीले चारवटा प्रश्नहरू गरिसकेका छौँ। तपाईँलाई भिडियो कस्तो लागिराखेको छ? हामी प्रत्येक बेलुका 8 बजे, बेलुका 8 PM चाहिँ हामी सधैँ जोडिन्छौँ। तपाईँहरू जोडिनु होला। केही समस्या छन्, केही जिज्ञासा छन् भने तपाईँहरूले मलाई मेसेज गर्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ। र अर्को कुरा, तपाईँको निम्न माध्यमिक तहको फर्म खुलिसकेको छ, तपाईँलाई थाहा छ होला। निम्न माध्यमिक तहको अनलाइन फर्म भर्न चाहनुहुन्छ भने पनि 9844700886 है, 9844700886 यो वाट्सएप नम्बरमा मलाई म्यासेज गर्नुभयो भने त्यसको फर्म भर्ने, तपाईँको सेन्टर कहाँ पर्छ, सबै कुराहरू पनि मैले राखिदिनेछु। ओके, अर्को छ, वेदको अध्ययनपछि सन्यास लिने महिलालाई के भनिन्छ भनेर सोध्न सक्छ। वेदको अध्ययनपछि सन्यास लिने महिलालाई के भनिन्छ? वेदको अध्ययनपछि सन्यास लिने महिलालाई, वेदको अध्ययनपछि सन्यास लिने महिलालाई के भनिन्छ? हेर्नुहोस् है, वेदको अध्ययनपछि यो सन्यास भन्ने सम्झिनु होला। स है, सब भन्ने सूत्र सम्झिनुहोस्, सूत्र सब भन्ने सम्झिनुहोस्। सब सन्यास ल्याइसकेपछि सन्यास लिने महिलालाई के भनिन्छ भन्दा ब्रह्मवादिनी, ब्रह्मवादिनी, ब्रह्मवादिनी। सन्यास लिने महिलालाई के भनिन्छ? स भनेको सन्यास, ब्र भनेको चाहिँ, स भनेको के रहेछ? सन्यास, ब्रह्म भनेको चाहिँ के रहेछ? ब्रह्मवादिनी। ब्रह्म, ब्र भनेको चाहिँ के रहेछ? ब्रह्मवादिनी। यसरी सम्झन सकिन्छ है। वेदको अध्ययनपछि सन्यास लिने महिला भनेको चाहिँ के रहेछ भन्दा ब्रह्मवादिनी। कसरी सम्झिने भन्दा सब भनेर सम्झिन सक्छौँ, सब भनेर सम्झिन्छौँ। स भनेको चाहिँ सन्यास लिने महिला, ब भनेको चाहिँ के हो? ब्रह्मवादिनी है। जब सन्यास ल्याएपछि ब्रह्मचार्य हुन्छ नि, सन्यास ल्याएपछि के भन्छ? ब्रह्मचार्य भन्छ। सम्झिने आइडिया, स भनेको चाहिँ सन्यास, सन्यास ल्याएपछि के हुन्छ? ब्रह्मवादिनी हुन्छ। अगाडि हामीले पढेको कुरा चाहिँ एउटा भोजपुरको दिङ्ला भनेको चाहिँ संस्कृत केन्द्र, संस्कृत शिक्षाको केन्द्र। अर्को चाहिँ हामीले पढेको थियो स भई भनेर सम्झेका थियौँ। स भनेको संस्कृत शिक्षा केबाट आएको थियो भन्दा कुन धर्मबाट? वैदिक धर्मबाट आएका थियौँ। अर्को पढेका थियौँ ऋषि गु पिरा, ऋषि भनेको ऋषिकुल, गु भनेको चाहिँ गुरुकुल, पी भनेको चाहिँ पितृकुल, रा भनेको चाहिँ राजकुलबाट पनि शिक्षा प्राप्त गरिन्थ्यो लिच्छी के अरे प्राचीनकालीनमा भनेर पढेका थियौँ। अर्को प्रश्न छ, अर्को प्रश्न के छ भन्दा वेदको अध्ययनपछि गृहस्थ प्रवेश गर्ने महिला, वेदको अध्ययनपछि गृहस्थ प्रवेश गर्ने महिलालाई के भनिन्छ भनिन्छ है। महिलालाई के भनिन्छ? कस्तो राम्रो क्वेसन लाग्यो यस्तो। वेदको अध्ययनपछि गृहस्थ प्रवेश गर्ने महिलालाई के भनिन्छ? महिलालाई के भनिन्छ? वेदको अध्ययनपछि गृहस्थ प्रवेश गर्ने महिलालाई के भनिन्छ? यसको सही जवाब तपाईँलाई जहाँसम्म थाहा छ कि छैन कमेन्ट गरिदिनु होला। जब हेर्नुहोस् है, गृहस्थ भनेको घर हो, घर जानको लागि बिहा गर्नुपर्छ है, सधो वधु भनेर सम्झिन सक्नुहुन्छ है। सधो वधु, वधु। मैले भनेको सन्यास ल्याएपछि को हुन्छ, के हुन्छ? ब्राह्मचार्य हुन्छ, ब्राह्मचार्य। सन्यास ल्याएपछि के हुन्छ? ब्रह्मचार्य भइन्छ। तर वेदको अध्ययनपछि ग्रास्त, ग्रास्त भनेको चाहिँ घर, घर पढ्नको लागि सोध्नुपर्छ। वधु भनेको दुलाले है, वधु वधिनी भनेर सम्झेका थियौँ। वधु वधिनीले के गर्नुपर्छ? सधो वधु हुनुपर्छ भनेर सम्झिन सकिन्छ। प्रश्न नम्बर 7 मा छौँ। लिच्छवी कालमा नेपालीहरूले कुन विश्वविद्यालयबाट शिक्षा लिन्थे? हेर्नुहोस् है, लिच्छवी कालमा नेपालीहरूले कुन विश्वविद्यालयबाट के लिन्थे भन्दा शिक्षा लिन्थे। ल, यस सबै साथीले कमेन्ट गर्नु त, शिक्षा लिन्थे। यो प्रश्न सोध्यो भने तपाईँले सजिलै एन्सर दिनुहोला। लिच्छवी कालमा नेपालीहरूले कुन कुन विश्वविद्यालयबाट शिक्षा लिन्थे भन्दा सूत्र छ, सूत्रबाट जान्नुहोस् है सबै। सूत्र के छ भन्दा बिना भनेर सम्झिन सकिन्छ है। सूत्र के छ? बिना भनेर सम्झिनुहोस्। सूत्र के रहेछ? बिना भनेर सम्झिनुहोस् है। कुनबाट लिन्थे भन्दा क नम्बरमा विक्रमशिला, विक्रमशिलाबाट। ना भनेको चाहिँ खबाट भनेको, ना भनेको चाहिँ के हो? नालन्दा, नालन्दाबाट उच्च शिक्षा हासिल गर्थे है विश्वविद्यालयबाट। लिच्छवी कालमा नेपालीहरूले कुन विश्वविद्यालयबाट शिक्षा लिन्थे? लिच्छवी कालमा लिच्छवी, छवि भनेको चाहिँ बिनाको थियो। बिनाबाट अझ हामीले के गरे भन्दा शिक्षा ल्याए के है। बी भनेको चाहिँ विक्रमशिला, ना भनेको चाहिँ नालन्दा है। लिच्छवीकालीन समयमा बिनाबाट चाहिँ शिक्षा लिन्थे। तपाईँले सम्झिनुहोस्, बिनाबाट लिच्छवी कालमा कुन भन्दा कुन केटी भन्दा बिना, बिनाबाट चाहिँ हामीले के गर्थे भन्दा बिनाबाट चाहिँ के गर्थे भन्दा तपाईँको शिक्षा लिन्थे है। बिनाबाट चाहिँ के गर्थे? शिक्षा लिन्थे है। बिनाबाट के गर्थे? शिक्षा लिन्थे। लिच्छवीकालीन समयमा बिनाबाट चाहिँ के गर्थे? शिक्षा लिन्थे है। लिच्छवीकालीन समयमा केबाट भन्दा बिनाबाट चाहिँ शिक्षा लिन्थे भनेर तपाईँहरूले सम्झिन सक्नुहुनेछ। ओके, प्रश्न नम्बर हामी 7 पछि 8 मा छौँ है। प्रश्न नम्बर 8 मा के छ भन्दा हेर्नुहोस् है, लिच्छवी कालमा शिक्षाको मुख्य आधार के थियो भन्दा हेर्नुहोस् है, लिच्छवी कालमा शिक्षाको मुख्य आधार के थियो भनेर सोध्न सक्छ। लिच्छवी कालमा शिक्षाको मुख्य आधार के थियो भनेर सोध्यो भने, लिच्छवी कालमा शिक्षाको मुख्य आधार भनेको गुठीबाट लिन्थे है। गुठी भनेर सम्झिन सक्नुहुन्छ। गुठी, लिच्छवी कालमा चाहिँ गुठीबाट चाहिँ के गर्थे? शिक्षा लिन्थे। मुख्य आधार, शिक्षा लिने आधार भनेको गुठी हो। लिच्छवी कालमा कुन विश्वविद्यालयबाट लिन्थ्यो भन्दाखेरि विश्वविद्यालय आउँदा बित्तिकै बीबाट हेर्नुहोस् है, बी भनेको बिना, बी भनेको चाहिँ विक्रमशिला, ना भनेको चाहिँ नालन्दा, यसरी सम्झिन सकिन्छ। वेदको अध्ययनपछि सन्यास, स भनेको चाहिँ सन्यास, सन्यास ल्याएपछि के भन्छ मान्छे? ब्रह्मचार्य भन्छ, ब्रह्मवादिनी। अर्को गृहस्थ भनेको चाहिँ घर बस्नको लागि के गर्नुपर्छ? सोध्नुपर्छ, सधो वधु, सधो वधु है। यसरी सम्झिन सकिन्छ। प्रश्न नम्बर 8 सम्म हामीले जानिसकेका छौँ। कृपया तपाईँलाई कस्तो लागिराखेको छ कमेन्ट गरिदिनुहोस् मजासँग। तपाईँहरूले जति धेरै कमेन्ट गर्नुहुन्छ हामी त्यति धेरै भिडियो लिएर आउनेछौँ। तपाईँलाई सजिलो लागेको छ कि नै, बुझ्ने तरिका कस्तो लागिरहेको छ, बुझाउने तरिका कस्तो लागिरहेको छ, तपाईँलाई थप के गर्दा सजिलो हुन्छ त्यो पनि कमेन्ट गरिदिनुहोस्। आज हामी नेपालको शैक्षिक इतिहास भनेर हेरिरहेका छौँ है। शैक्षिक इतिहास हामीले सुरुमा भनेका थियौँ, 1903बाट सुरु गरेका थियौँ। त्यसपछि सबै भनेर सम्झेका थियौँ। सबै भनेको के रहेछ? स भनेको चाहिँ संस्कृत शिक्षा, संस्कृत शिक्षा कुन धर्मबाट आएको रहेछ भन्दा सबै भनेको चाहिँ वैदिक धर्मबाट है, वैदिक धर्मबाट आएको थियो। त्यो पनि हामीले सकिसकेका छौँ, सबै भनेर सम्झेका थियौँ। अर्को चाहिँ बिना भनेर सम्झेका थियौँ। बिना, बी भनेको चाहिँ विक्रमशिला हो है, विक्रमशिला। ना भनेको चाहिँ के हो? नालन्दा, नालन्दा। यो लिच्छवीकालीन समयमा चाहिँ यो दुईवटा ठाउँबाट शिक्षा लिन्थ्यो विश्वविद्यालय, दुईटा विश्वविद्यालय है।
ल, अब अर्को प्रश्न जान्छौँ हामी। प्रश्न नम्बर 9 मा छौँ। प्रश्न नम्बर 9 यस प्रकारको छ। ल, लिच्छवीकालीन समयमा शिक्षाको संरक्षण गर्ने को हुन् भनेर सोध्न सक्छ। लिच्छवीकालीन समयमा शिक्षाको संरक्षण गर्ने, शिक्षाको संरक्षण गर्ने है, शिक्षाको संरक्षण गर्ने व्यक्ति को थिए भनेर सोध्यो भने यो भनेको चाहिँ को होलान् भन्दा अंशुवर्मा है, अंशुवर्मा थिए, अंशुवर्मा है। लिच्छवीकालीन समयमा शिक्षाको संरक्षण गर्ने व्यक्ति को रहेछन् भन्दा अंशुवर्मा रहेका छन्। अर्को प्रश्न रहेको छ, लिच्छवी कालमा भाषाको माध्यम के थियो भनेर सोध्न सक्छ है। लिच्छवी कालमा भाषाको माध्यम के थियो? र सबै साथीहरूले कमेन्ट गर्नुहोस् त के थियो होला। लिच्छवीकालीन समयमा भाषाको माध्यम, लिच्छवीकालीन समयमा भाषाको माध्यम के थियो भनेर सोध्यो भने लिच्छवीकालीन समयमा भाषाको माध्यम भनेको के थियो होला? सूत्र सम्झिनुहोस् है, लिस थियो, लिस। स भनेको के हो? संस्कृत थियो, संस्कृत थियो है। लिच्छवीकालीन समयमा भाषाको माध्यम के थियो भनेर सोध्यो भने के रहेछ? संस्कृत रहेछ। के रहेछ? संस्कृत रहेछ है। लिच्छवीकालीन समयमा भाषाको माध्यम के रहेछ भन्दा संस्कृत, लिस भनेर सम्झिन सकिन्छ है। लिच्छवीकालमा शिक्षा हेर्ने निकायलाई के भनिन्थ्यो भनेर प्रश्न बारम्बार सोधेको छ है त। लिच्छवी कालमा शिक्षा हेर्ने निकायलाई के भनिन्थ्यो? लिच्छवी कालमा शिक्षा हेर्ने निकायलाई के भनिन्थ्यो? के भनिन्थ्यो ल कमेन्ट गर्नु त। लिच्छवीकालीन समयमा शिक्षा हेर्ने निकायलाई के भनिन्थ्यो? अग्रहार भनेर भनिन्थ्यो है। तपाईँले बारम्बार पढेको प्रश्न यही होला है। लिच्छवीकालीन समयमा शिक्षा हेर्ने निकायलाई के भनिन्थ्यो भन्दा अग्रहार भनिन्थ्यो। एकदम भेरी भेरी इम्पोर्टेन्ट है। प्रश्न नम्बर 11 को भेरी भेरी इम्पोर्टेन्ट। लिच्छवीकालीन समयमा शिक्षा हेर्ने भनेको चाहिँ के रहेछन् भन्दा लिच्छवीकालीनमा शिक्षा हेर्ने भनेको चाहिँ अग्रहार रहेछ है। प्रश्न नम्बर 12, प्रश्न नम्बर 12 यस प्रकारको छ। सबै साथीले छिटो कमेन्ट गर्नु है त। व्यावसायिक सिप सिकाउने राजा को थिए? व्यावसायिक सिप सिकाउने राजा को थिए भनेर सोध्न सक्छ। व्यावसायिक सिप सिकाउने राजा को थिए? को होला कमेन्ट गर्नु त। व्यावसायिक, ल सूत्र, व्यवसाय गरेपछि के हुन्छ? जय हुन्छ। व्यावसायिक काम गरेपछि के हुन्छ? जय हुन्छ, जय हुन्छ है। व्यावसायिक काम गरेपछि के हुन्छ? जय हुन्छ। एन्सर के हो भन्दा जय स्थिति मल्ल, जय स्थिति मल्ल है। सजिलो। व्यावसायिक शिक्षा, व्यावसायिक शिक्षाको रहेछ भन्दा व्यवसाय गरेको मान्छेको जय हुन्छ, त्यही भएर जय स्थिति मल्ल। कुरा बुझ्नुभयो? व्यावसायिक सिप सिकाउने राजा को थिए भन्दा जयस्थिति मल्ल। कसरी सम्झिने भन्दा व्यावसायिक सिप सिकाउने मान्छेको के हुन्छ? व्यावसायिक सिप सिकाउने मान्छेको के हुन्छ? जय हुन्छ है। व्यावसायिक सिप सिकाउने राजा को रहेछन् भन्दा जयस्थिति मल्ल। अर्को भेरी भेरी इम्पोर्टेन्ट छ, प्रश्न नम्बर 13 मा छौँ हामी।
जयस्थिति मल्लको ग्रन्थहरू के के छन् भनेर सोध्न सक्छ है। तपाईँको यो जानिराख्नुपर्छ, ती क्वेसनमा यो जानिसकेपछि बल्ल सजिलै लेख्न सकिन्छ। जयस्थिति मल्लको ग्रन्थहरू, जयस्थिति मल्लको ग्रन्थहरू, जयस्थिति मल्लको ग्रन्थहरू के के छन् होला कमेन्ट गर्नुहोस् त ल। सङ्गीत सार सङ्ग्रह, सङ्गीत सार सङ्ग्रह। जयस्थिति मल्लको चाहिँ ग्रन्थहरू के रहेछन् भन्दा क नम्बरमा सङ्गीत सार सङ्ग्रह, खमा के होला सङ्गीत चन्द्र, सङ्गीत चन्द्र, गमा के होला हरगौरी विवाह, हरगौरी विवाह, हरगौरी विवाह। घ नम्बरमा के होला भन्दा कुञ्ज बिहारी नाटक, कुञ्ज बिहारी नाटक, कुञ्ज बिहारी नाटक। यसरी सम्झिन सकिन्छ है। सङ्गीत सार सङ्ग्रह, सङ्गीत चन्द्र, हरगौरी विवाह, चाहिँ सबै दुईटा सङ्गीत रहेछन् जयस्थिति मल्लको। दुईटा चाहिँ विवाह जस्तो हुन्छ कि बिहारी, एउटा हरगौरी बिहार, एउटा कुञ्ज। हेर्नु दुईटा केटी रह्यो, हरगौरी, एउटा हरगौरी र कुञ्ज बिहारी नाटक, एउटा विवाह रहेछ, एउटा बिहारी नाटक। सङ्गीत सार सङ्ग्रह, सङ्गीत चन्द्र, हरगौरी विवाह। व्यवसाय सिप सिकाउने मान्छेको के हुन्छ? जय हुन्छ, जयस्थिति मल्ल। लिच्छविकालमा शिक्षा हेर्नेको हो अग्रहार, अग्रहार, शिक्षा हेरेको मान्छे हार हुन्छ, अग्रहार। लिच्छविकालमा भाषाको माध्यम के थियो? संस्कृत थियो। लिच्छविकालीन समयमा शिक्षाको संरक्षण गर्ने व्यक्ति को थिए? अंशुवर्मा पनि थिए। सम्झिन सक्नुहुन्छ है त। जयस्थिति मल्लको ग्रन्थहरू जान्नै पर्ने कुरा हो। जयस्थिति मल्लको ग्रन्थ चारवटा रहेका छन्। जयस्थिति मल्लको ग्रन्थहरू चारवटा रहेका छन्। एउटा सङ्गीत सार सङ्ग्रह, सङ्गीत सार सङ्ग्रह, सङ्गीत सार सङ्ग्रह, अर्को छ सङ्गीत चन्द्र, सङ्गीत चन्द्र, सङ्गीत चन्द्र, अर्को छ के छ हरगौरी विवाह। सब तपाईँले सम्झिनु पर्यो, यो जानेपछि सब सम्झिन्छ। सङ्गीत सार सङ्ग्रह, अब त्यही सङ्गीतै आउँछ, सङ्गीत चन्द्र भइहाल्यो। हरगौरी विवाह, हरगौरी भनेपछि अब कुञ्जलाई सम्झिनु, कुञ्ज विवाहलाई चाहिँ बिहारी नाटक सम्झिन सक्नुहुनेछ है। यसरी हामीले 13वटा प्रश्न पनि गरिसकेका छौँ। तपाईँलाई कस्तो लागिरहेको छ भिडियो मजासँग कमेन्ट गर्नुहोस्। शिक्षा हेरेपछि के हुन्छ? हार हुन्छ, अग्रहार। शिक्षा हेरेपछि के हुन्छ? हार हुन्छ, अग्रहार। शिक्षा हेरेपछि के हुन्छ? हार हुन्छ, अग्रहार। व्यावसायिक सिप सिकाउने मान्छेको के हुन्छ? जय हुन्छ है। व्यावसायिक सिप सिकाउने मान्छेको के हुन्छ? जय हुन्छ। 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 तपाईँले मजासँग जान्नुहोस् है त। व्यावसायिक सिप सिकाउने मान्छेको के हुन्छ? जहिले पनि जय हुन्छ है त। ओके, अर्को भेरी भेरी इम्पोर्टेन्ट छ, प्रश्न 14 हो जस्तो लाग्छ, जति होस् मतलब भएन है। शिक्षालाई धर्मबाट अलग गराउने राजा, शिक्षालाई धर्मबाट अलग गराउने राजा को थिए भनेर सोध्छ है। शिक्षालाई धर्मबाट अलग गराउने राजा को थिए भनेर सोध्न सक्छ। शिक्षालाई धर्मबाट अलग गराउने भनेपछि जे कुरा नि अलग गराएपछि सिद्धिन्छ कि सिद्धिन्न ल भन्नुहोस् त। सूत्र के छ भन्दा सूत्र अलग गराएपछि सिद्धिने भनेर सम्झिनु। अलग गराएपछि सिद्धिन्छ, सिद्धिन्छ है। अलग गराइसकेपछि के हुन्छ? सिद्धिन्छ। सम्झिनु आइडिया तपाईँले के छ, जस्तै लभ पर्यो तपाईँको है, लभ भनेपछि एक बाआमाले दुईटा लभ परेकोलाई अलग गराइसकेपछि त्यो लभ के हुन्छ? सिद्धिन्छ नि त हैन। हो, धर्मबाट अलग गराइसकेपछि के हुन्छ? सिद्धिन्छ। त्यही भएर हामीले के गर्छौँ भन्दा सिद्धि नरसिंह मल्ल, सिद्धि नरसिंह मल्ल है, सिद्धि नरसिंह मल्ल, सिद्धि नरसिंह मल्ल। तपाईँलाई हामीले पढेका थियौँ है। हार के किन हार हुन्छ भन्दा शिक्षा हेरिसकेपछि हार। लिच्छविकालमा शिक्षा हेर्ने निकायलाई के भनिन्छ? अग्रहार भनिन्थ्यो। अनि हार भनेको सम्झेका थियौँ, बिना भन्नेलाई सम्झेका छौँ, विक्रमशिला र नालन्दा त्यो चाहिँ विश्वविद्यालय हो है। त्यसपछि हामीले शिक्षालाई धर्मबाट अलग गराइसक्यो। जब लभबाट अलग गराइन्छ, ब्रेकअप भयो क्या है, एकजना केटा र केटीको चाहिँ लभ परेको थियो, ऋषि सापकोटा आरएसको लभ परेको थियो, त्यो के भयो? ब्रेकअप भयो। ब्रेकअप भइसकेपछि के भयो भन्दा सिद्धो नि त्यो कुरा, एउटा आर यता फर्को, यास उता फर्को, यहाँ पहिला टाँसा टाँस भएको थियो, पछि के भयो? ब्रेकअप भयो। ब्रेकअप हुनु भनेको चाहिँ के हो? अलग गराइयो। अलग गराइसक्यो, बा आमाले अलग गराए, बा आमाले अलग गराइसकेपछि के हो? सिद्धो। सिद्धिनु भनेको चाहिँ के हो? सिद्धि नरसिंह मल्ल है। सिद्धिनु भनेको चाहिँ के अलग गराउनु, धर्मबाट अलग गराउनु भनेको चाहिँ के रहेछ? सिद्धिनु रहेछ है। धर्मबाट अलग गराउनु भनेको के हो? सिद्धिनु हो, सिद्धि नरसिंह मल्ल है त। मजासँग सम्झिन सकिन्छ। धर्मबाट अलग गराउने भनेको के हो? सिद्धिनु हो। सिद्धिनु भनेको चाहिँ के हो? सिद्धि नरसिंह मल्ल। तपाईँलाई कतिको मजा लागिरहेको छ कमेन्ट गर्नुहोस् है। अर्को प्रश्न छ, शिक्षा प्रेमी राजा, शिक्षा प्रेमी राजा भनेर कसलाई चिनिन्छ? शिक्षा प्रेमी राजा को हुन् भनेर सोध्न सक्छ। शिक्षा प्रेमी राजा भनेर कसलाई चिनिन्छ? ल कमेन्ट गर्नु न, सब तपाईँहरूको कमेन्टै आएको छैन नि त यार। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। शिक्षा प्रेमी भनेको चाहिँ के हो? राम शाह, राम शाह है, राम शाह, मोटो स लेखौँ, राम शाह, शाह, राम शाह, राम शाह। शिक्षा प्रेमी, शिक्षा प्रेमीको जहिले पनि राम भगवान हुन्छ नि। शिक्षा प्रेमी भनेको भगवान रामलाई सम्झिन्छ। शिक्षा प्रेमीले के हुन्छ? अलग गरेपछि, शिक्षाबाट धर्मबाट अलग गरेपछि त्यो मान्छे सिद्धिन्छ है। धर्मबाट अलग आउँदा बित्तिकै शिक्षालाई धर्मबाट अलग भनेको चाहिँ सिद्धिन्छ, सिद्धि नरसिंह मल्ल। अग्रहार पढेका थियौँ। लिच्छवीकालीन समयमा शिक्षा हेर्ने निकाय, शिक्षा हेरेको मान्छेको के हुन्छ? हार हुन्छ, त्यही भएर अग्रहार, त्यसरी सम्झेका थियौँ। प्रश्न नम्बर 16, सैनिक शिक्षा दिने, सैनिक शिक्षा दिने, सैनिक शिक्षा दिने राजा को थिए भनेर सोध्न सक्छ। सैनिक शिक्षा दिने र अर्को यही सँगसँगै एउटा अर्को कुरा पनि जान्नुहोस् है तपाईँले, आधुनिक सैनिक शिक्षा दिने, सैनिक शिक्षा दिनु भन्यो भने सही को छ संसारमा? सही भनेको त्यो संसारमा एउटा मात्रै हो सही। सूत्र के छ भन्दा सही सूत्र को छ भन्दा सही भनेकै पृथ्वीनारायण सही हो। सही को छ भन्दा पृथ्वी नारायण शाह, पृथ्वीनारायण शाह। यो संसारमा सही भनेको को रहेछ भन्दा पृथ्वीनारायण शाह। हेर्नुहोस् है, सही को रहेछ भन्दा पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह भनेपछि सैनिक शिक्षा दिने पनि को रहेछन्? पृथ्वीनारायण शाह, पृथ्वी नारायण शाह, पृथ्वीनारायण शाह चाहिँ एकदम सही रहेछन्। आधुनिक सही भनेको चाहिँ के छ? आधुनिक सही आशै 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 राम्रो कसको भन्दा भीमसेन थापाको। हाम्रो आशा गरेको को भन्दा भीमसेन थापा है, भीमसेन थापा है, भीमसेन थापा। तपाईँ सम्झिन सक्नुहुन्छ। भीमसेन थापालाई हामीले के गर्छौँ भन्दा आशा गर्छौँ। आशै गर्ने, आशै गर्ने, आशै गर्ने कसलाई रहेछ भन्दा भीमसेन थापालाई है। शिक्षा प्रेमी जस्तो जसले शिक्षालाई प्रेम गर्छ त्यो भनेको राम हो है, राम हो, राम लक्ष्मण हो। जो धर्मबाट अलग गर्छ नि, शिक्षालाई धर्मबाट अलग गर्नु भनेको के हो? सिद्धिने हो, सिद्धि नरसिंह मल्ल। शिक्षा प्रेमी जसले शिक्षालाई प्रेम गर्छ त्यो भनेको राम हो, भगवान हो, राम शाह। सैनिक शिक्षा भनौँ भने सैनिक शिक्षा भनेको चाहिँ पृथ्वीनारायण शाह र सही भनेको चाहिँ पृथ्वीनारायण शाह। फेरि आधुनिक सही आशै भनेको को रहेछ भन्दा भीमसेन थापा।
आशय गर्ने कसलाई रहेछ भन्दा भीमसेन थापालाई आशय गर्नुपर्छ है। आशय गर्ने हामीले कसलाई हो भन्दा भीमसेन थापालाई आशय गर्नुपर्छ है। भीमसेन थापालाई हामीले के गर्छौँ? आशा गर्छौँ, धेरै माया गर्छौँ, धेरै ममता दिन्छौँ। आशय गर्ने भनेको चाहिँ भीमसेन थापालाई। सही संसारमा को छ भन्दा पृथ्वीनारायण छ। सही भनेको चाहिँ सैनिक शिक्षाको सुरुवात। सैनिक शिक्षाको सुरुवात कसलाई भन्दा हामीले सम्झिनुपर्ने भनेको को हो? पृथ्वीनारायण शाह है। पृथ्वीनारायण शाहलाई हामीले चाहिँ सही मान्छौँ है। आधुनिक सही आशय गर्ने भनेको कसलाई हो? भीमसेन थापालाई हो। जसले धर्मबाट अलग गर्छ त्यो मान्छे के हुन्छ? सिद्धिन्छ। सिद्धि नरसिंह मल्ल। शिक्षा प्रेमी, जो संसारमा शिक्षा प्रेमी छन् त्यो भनेको चाहिँ भगवान हुन्, त्यो भनेको राम शाह हो भनेर तपाईँहरूले सम्झिनु सक्नुहुनेछ। अर्को छ प्रश्न नम्बर 18, यसलाई मेटौला। प्रश्न नम्बर 18 यस प्रकारको छ। तपाईँहरूले सरर कमेन्ट गर्नुहोस्, मजा आइराखेको छ कि नै, कतिको बुझ्नु भएको छ, सजिलो लागेको छ कि नै। हामीले पढेका थियौँ है, धेरै पढिसकेका छौँ। तपाईँले सबै भनेर सम्झेका थियौँ। सबै भनेर सम्झेको स भनेको चाहिँ के हो? संस्कृत शिक्षा कहाँबाट आएको थियो? वै भनेको वैदिक धर्मबाट, वैदिक धर्मबाट आएको थियो। अर्को पढेका थियौँ बिना भनेर सम्झेका थियौँ, बिना ए बी भनेको चाहिँ विक्रमशिला, विक्रमशिला। ना भनेको चाहिँ नालन्दा, नालन्दा भनेर पढेका थियौँ। तपाईँको प्राचीन समयमा, प्राचीनकालीन समयमा चाहिँ नेपालमा शिक्षा कहिलेबाट? 1903बाट चाहिँ सुरु भएको मानिन्छ है। अर्को चाहिँ भोजपुरको के अरे दिङ्लाबाट है, दिङ्लाबाट संस्कृत शिक्षाको सुरुवात भएको मानिन्छ। अर्को छ छात्रवृत्ति दिने राजा को हुन्? छात्रवृत्ति सही हुनुपर्छ नि, छात्रवृत्ति दिने मान्छे को हुनुपर्छ? सही हुनुपर्छ है। सैनिक शिक्षा सुरुवात गर्ने छात्रवृत्ति दिने राजा, छात्रवृत्ति दिने राजा को हुन् भनेको छात्रवृत्ति दिने भनेको सही हुन्। सही भनेको को हो? पृथ्वीनारायण शाह। त्यही भएर पृथ्वी नारायण शाह, पृथ्वीनारायण शाह चाहिँ के संसारमा को छन्? सही भएको मान्छे भनेको चाहिँ पृथ्वीनारायण शाह। तर आशय गर्ने भनेको चाहिँ के हो? आशय भनेको चाहिँ आशय आधुनिक सैनिकलाई तालिम दिने, आधुनिक सैनिकलाई के गर्ने? तालिम दिने। आशय गरेको को हुन् भन्दा सैनिक शिक्षा दिने भनेको चाहिँ को रहेछन् भन्दा जय पृथ्वी के अरे सरी भीमसेन थापा। यी छात्रवृत्ति दिने मान्छे भनेको सही हो। सही भनेको सैनिक शिक्षाको सुरुवात गर्ने, सैनिक शिक्षा दिएको को हुन्? पृथ्वीनारायण शाह। र छात्रवृत्ति दिने मान्छे पनि पृथ्वी नारायण शाह हो। हेर्नुहोस् त, आजभोलि बच्चाहरूले पृथ्वीनारायण शाहले गर्दा नै छात्रवृत्ति पाएका रहेछन् भनेर सम्झिन सकिन्छ। प्रश्न नम्बर 18, नेपाली भाषालाई राजभाषा र राष्ट्रभाषाका रूपमा प्रचलनमा ल्याउने राजा। हेर्नुहोस् है, नेपाली भाषालाई राजभाषा र नेपाली भाषालाई राजभाषा र राष्ट्रभाषाका रूपमा, राष्ट्रभाषाको रूपमा प्रचलनमा ल्याउने राजा को थिए भनेर सोध्न सक्छ। तपाईँले सम्झिनु है, नेपाली भाषालाई एउटा राजभाषा, अर्को चाहिँ राष्ट्रभाषाको रूपमा, राष्ट्रभाषाको रूपमा चाहिँ प्रचलनमा ल्याउने राजा को थिए भनेर सोध्यो भने यो पनि के हो? पृथ्वीनारायण शाह है। पृथ्वी नारायण शाह, पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह है, पृथ्वीनारायण शाह। तपाईँले सम्झिनुहुन्छ होला सायद। पृथ्वीनारायण शाह को रहेछन् रे? पृथ्वी नारायण शाह। तपाईँलाई कति सजिलो लाग्यो कमेन्ट गरिदिनुहोस् त। राजभाषा, राज हामीले पृथ्वीनारायण शाहलाई के सम्झिन्छ भनेर राजनेता भनेर सम्झिन्छौँ, राष्ट्र निर्माता भनेर सम्झिन्छौँ। त्यही भएर राज आउँदा बित्तिकै राजभाषा र राष्ट्रभाषा दुइटै भाषा छ नि, त्यो भनेको चाहिँ के हो रहेछ? पृथ्वीनारायण। छात्रवृत्ति दिने मान्छे को हुन्छ? सही। सही भनेको चाहिँ सैनिक शिक्षा पनि सुरुवात गरेका थिए। अर्को छ सही भनेको चाहिँ को रहेछ? पृथ्वीनारायण शाह मात्रै सही हुन्। आशय गरेको कसलाई हो भन्दा भीमसेन थापालाई आशय गरेका थियौँ भनेर आज हामीले धेरै 18वटा प्रश्नहरू गरिसकेका छौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला है।
तपाईँलाई अनलाइन फर्म भर्न समस्या छ, केही छ, केही जिज्ञासा छ, केही प्रश्न उत्तर छ भने कमेन्ट गर्नुहोस्। तपाईँलाई कुन टपिक्स गाह्रो लागिरहेको छ त्यो टपिक्स पनि कमेन्ट गरिदिनुहोस्। हामी भिडियो बनाइदिनेछौँ, हाम्रो टिमले भिडियो बनाउनेछ, तपाईँलाई सहजीकरण गरिदिनेछ भन्दै आजको यो सेसनबाट म बिदा हुन्छु। नमस्कार।